तपाईँले भन्नु न, म आज काममा व्यस्त भएको जस्तो बनाउनु के, अननोन भिडियो खिचे जस्तो के।
आटा मुछ्दै हुनुहुन्छ?
ल खाइरहेको।
आटा मुछ्दै हुनुहुन्छ?
कस्तो लागिरहेको छ आटा मुजा हेर्नु त।
एकदमै मान्छे अनुसारकै छ कि होइन, मान्छे जत्रो आटा पनि त्यत्रो रहेछ कि।
हेर्नु त, मुझे औँठा कस्तो मलाई अट्ठे छ।
मजाले मजाले अठाउनु भएको छ, स्पेसल उठाउनु भएको छ कि।
यसको यो रोटी कस्तो हुन्छ, कस्तो हुने मान्नुभयो?
तपाईँले माडिसकेपछि अवश्य पनि एक नम्बर हुन्छ त्यस्तो लागेको छ।
अब बाँकीलाई आटा मुजा कसरी मुछ्ने मुजा के सिकाउन चाहनुहुन्छ होइन सङ्गा दाइ?
हो हो, यहाँ के के हाल्नुभयो यसमा?
त्यसलाई तातो पानीले मुछेपछि यसमा चिसो पानी
अँ
अनि त्यसपछि थोरै तेल हालियो।
अँ
तेलले गर्दाखेरि अहिले आटा मजाले अब एउटा प्लास्टिकमा एकछिन राखेपछि यो नरम हुन्छ।
अँ अँ अँ
त्यसपछि खागा पोइता सर होइन सानलाई थप्नु त यहाँ यो पुरीले गेस्टिक सेस्टिक केही हुँदैन।
हो अँ
अरूले मुछ्या आटाले गेस्टिक हुन्छ होइन सानलाई?
अँ
यो युट्युबमा गएन क्या, निरो गएन।
एकदम एकदमै भाइ त ज्याङ्गो भएको हुँदा त्यस्तो भएको।
पहिले गेस्टिक मिसाएर पकाएको छु भन्ला। यो म्याक्समा दिल्ली अङ्कललाई खुवाउनु पर्छ, गेस्टिक छ, गेस्टिक फाल्नु ड्याडीलाई दिल्ली अङ्कललाई।
सुरो त गरेर गएर भुटैकै
ल गोठालाई हेर्नु, चित्त बुझे बुझेन भन्नु।
हो।
हो, ठिक छ ठिक छ।
अब बुझेन अलिकति। यो त भैँको चाहिँ पुरै कोरेर सफा बनाइदियो।
अब आउँछ के।
हो त भैँको।
यो दाइलाई छ नि अनुभव त होइन यसको त।
होइन क्या, होइन, त्यो भयो। जति जति दुहे पनि त्यहाँभन्दा बढी हुँदैन थोरै त्यो त्यहाँ गरेर त एउटा।
ए हो त भैँको कोर अब भयो।
एउटा प्लास्टिक हालिदिउँ त, प्लास्टिक भयो।
प्लास्टिक खोजेको पानी जान्छ।